यहाँ राजालाई मन पराएर होइन, तानाशाहलाई वितृष्णा छ। त्यो वितृष्णालाई जगाउन हामीले सुशासन दिनुपर्छ, हामीले भ्रष्टाचार उन्मूलन गर्नुपर्छ, हामीले विकास दिनुपर्छ, हामीले त्यस्तै युवाहरूको सुरक्षा, भविष्यको सुरक्षा र युवाको रोजगारिताको कुरा छ। साथीहरू, तपाईँहरू नझुक्किनुहोस्, नतारिनुहोस्। यो तपाईँहरूको प्रतिनिधि हिजो जसरी काम गरेको थिएँ, मैले भन्छु नि, तपाईँहरूको अभिमतको इज्जत राखेको छु। सधर्म होस् अथवा होस्, कतै मैले कुनै पनि आर्थिक केही छ भने भन्नुहोला, व्यक्तिगत पनि। आदरणीय साथीहरू, आज यो एयरपोर्टले 3 अरब धेरै पैसै होइन, 3 अरब 32 करोड खोजेको छ भन्नुभयो प्रधानमन्त्रीजीले, जो हाम्रो गठबन्धनको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले 1 अरबको कुरा गर्नु। म यही मञ्चबाट आग्रह गर्छु महामन्त्रीज्यू, अहिले त्यो आएन भने यहाँका काङ्ग्रेसका प्रतिनिधिहरूको मुख लज्जाले कालो हुन्छ। हामीलाई ब्याङ्क लुट्ने असफल प्रयास भनेर मुद्दा लगाइयो। म र कुबेर शाहलाई त्यो कट्ठा भन्छन् नि, त्यसरी खुट्टा हालेर 48 दिन यही तुलसीपुरको माथि राखियो। साथी, त्यो बर्बर यातना दिने यो सरकार हो, तत्कालीन राजा त्यसमा थियो। त्यति सम्झिनु होला, अरू म लामो कुरा गर्न चाहन्न। यो 2 वर्षमा यो सरकारले पुलको एउटा बनाएको छैन। जसरी हिजो यो सांसदको कुरा सुनिन्थ्यो होला, बान्थ्यो होला, अहिले त सचिवलाई पनि सहिलो छ। फोन गर्यो, यतिका सांसद छन्, कसको फोन उठाउने कसको फोन नउठाउने, यो व्यथा कता भन्ने, मैले कहाँ भन्ने, बडो कठिन छ साथीहरू, बडो गाह्रो छ। म यो कुरा यो थारू सङ्घको प्लेटफर्मलाई प्रयोग गरेर भन्न चाहन्छु, जो महामन्त्रीजी त्यो के अरे के समिति, त्यो समिति पनि बनाउनुहुन्छ। अहिले दगाली जनताले हामी बल्ल बल्ल धेरै गरेर 4 लाइनको बाटोको ठेक्का हुँदैछ। त्यो 4-5 दिन 10-12 दिनमा यसको छिनोफानो होला, मलाई लाग्छ 10-12 दिनमा होला। तर नेपाली दगाली जनताको त्यो एयरपोर्ट, त्यो टरिगाउँ एयरपोर्ट सधैँ रहिरहन्छ। प्रधानमन्त्री पनि यहाँ घुम्दै आउनुभयो, आफ्नो भाषण दिनुभयो। यहाँ केपीजी पनि आउनुभयो, आफ्नो भाषण दिनुभयो। तपाईँहरूको प्रतिनिधि दिपक गिरीले मैले अस्ति नै भनेको थिएँ, तपाईँहरू नझुक्किनुहोस्, नतारिनुहोस्। यो तपाईँहरूको प्रतिनिधि हिजो जसरी काम गरेको थिएँ, मैले भन्छु नि, तपाईँहरूको अभिमतको इज्जत राखेको छु। सधर्म होस् अथवा होस्, कतै मैले कुनै पनि आर्थिक केही छ भने भन्नुहोला, व्यक्तिगत पनि। आदरणीय साथीहरू, आज यो एयरपोर्टले 3 अरब धेरै पैसै होइन, 3 अरब 32 करोड खोजेको छ भन्नुभयो प्रधानमन्त्रीजीले, जो हाम्रो गठबन्धनको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले 1 अरबको कुरा गर्नु। म यही मञ्चबाट आग्रह गर्छु महामन्त्रीज्यू, अहिले त्यो आएन भने यहाँका काङ्ग्रेसका प्रतिनिधिहरूको मुख लज्जाले कालो हुन्छ। तसर्थ मैले अहिले पनि भनेको थिएँ, पर्यटन मन्त्री काङ्ग्रेसको छ, फाइल लग्नुहोस्, मेरो कामै त्यही छ। दुईटा काम हो तपाईँहरूलाई लाग्ला, एउटा काम 4 लाइन बाटो, अर्को काम त्यही एयरपोर्ट, त्यही यता गयो एयरपोर्ट, उता गयो एयरपोर्ट, त्यसैमा रुमुल्याएको छु। यहाँ आयो अस्ति न प्रभावशाली नेता, के नेता माओवादीका कति 20 करोड गर्यो, टिकारामजीको त चिठी पत्र के पनि लेख्यो, नआत्तिनुहोस्, नबोल्नुहोस्, नबोल्नु। हाम्रो यहीँको त्यस्तै हाम्रो मुख्यमन्त्री त्यसैमा लागि परिरहनु भएको छ। मैले भने नि साथीहरू, हो मुलुक सङ्घीयतामा गएको छ, अलिकति साथीहरूले बुझिदिनुहुन्न। विकासको एउटा क्रम, यहाँका यो पश्चिमको दुईटा बाटो, मथल्लो र तल्लो बाटो, मेरो संसदीय बाटो हो तल्लो बाटो, यो प्रदेशले हेर्छ, यो प्रदेशले गर्नुपर्छ। यो बाटो 4 लाइन बाटो राष्ट्रिय राजमार्ग सङ्घले हेर्छ। यी यावत कुराहरू छन्, यसमा हामी लागि पर्नेछौँ साथीहरू। तसर्थ अहिले चाहिँ तपाईँहरूले धेरै पुल पुलेसाहरू खोजिरहनु भएको छ। यो 2 वर्षमा यो सरकारले पुलको एउटा बनाएको छैन। जसरी हिजो यो सांसदको कुरा सुनिन्थ्यो होला, बान्थ्यो होला, अहिले त सचिवलाई पनि सहिलो छ। फोन गर्यो, यतिका सांसद छन्, कसको फोन उठाउने कसको फोन नउठाउने, यो व्यथा कता भन्ने, मैले कहाँ भन्ने, बडो कठिन छ साथीहरू, बडो गाह्रो छ।
म धेरै समय पनि लिन्न, टाइममा प्लेन छ भन्ने सुनेको छु हाम्रो महामन्त्रीजीको। साथीहरू, एउटा अलिकति ऐतिहासिक कुरा गर्न चाहन्छु मैले महामानव बीपी कोइरालाको। यहाँ डाक्टर मिनेन्द्र पनि भएकोले साथीहरूलाई अचम्म लाग्ला, यो कति वर्षको भयो? 2034 सालमा चखौराको डाँडामा त्यहाँ केही साथी बसेर मलाई गाह्रो समय थियो, पार्टीको क्षेत्रीय सभापति भनेर मलाई दिनुभयो। 34 सालमा 36 सालमा एउटा भयावह घटना घटाए पञ्चहरूले। हामीले नेविसङ्घ गठन गरेका थियौँ, बालमित्री माध्यमिक विद्यालय भोजपुरमा, अरू ठाउँ पनि गरेका थियौँ। हामी फर्केको पर्सिपल्ट के सुन्यो भने तत्कालीन नक्सलाइटहरूले त्यहाँ नेवी सङ्घलाई चाहिँ नि कब्जा गरेर लगे, किडन्याप गरे भन्ने सुनेपछि म र कुबेर शाह, त्यो बेला केही थिएन तुलसीपुरमा, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क थियो, त्यो वाणिज्य ब्याङ्कको छेउमा हाम्रो चाहिने नारायण प्रसाद रेग्मी मल्लवारकोले घर बनाउनु हुँदै हुन्थ्यो। उहाँ त्यो नजिक भएर उहाँलाई थाहा होला भनेर हामी सोध्न गएका थियौँ। त्यहाँ वाणिज्य ब्याङ्कको उसित अलिकति झगडा भयो, त्यही झगडालाई न्यु बनाएर हामीलाई ब्याङ्क लुट्ने असफल प्रयास भनेर मुद्दा लगाइयो। म र कुबेर शाहलाई त्यो कट्ठा भन्छन् नि, त्यसरी खुट्टा हालेर 48 दिन यही तुलसीपुरको माथि राखियो। साथी, त्यो बर्बर यातना दिने यो सरकार हो, तत्कालीन राजा त्यसमा थियो। त्यति सम्झिनु होला, अरू म लामो कुरा गर्न चाहन्न। हामी बर्बरताको युगमा जाने कल्पना नगरौँ। म यति आग्रह गर्छु, सुशासन, भ्रष्टाचार उन्मूलन अनि तपाईँको युवाहरूको स्वरोजगारिता र युवाहरूको सुरक्षाको गर्दै दाङ जिल्लालाई फेरि एकपल्ट भन्नु नपरोस्, तपाईँहरू जस्तो नेतृत्व र केही पोलिसीका कुराहरू गर्नुहोला। म लामो कुरा गर्दा धेरै थिए कुराहरू गर्ने, म धेरै कुरा गर्नु। म थारू सङ्घलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यो कार्यक्रम राख्नुभयो, जो नृत्य कल्चर गर्नेहरूले राम्रो गर्नुभयो र सबै काङ्ग्रेसी साथीहरूलाई भन्छु, लोकतन्त्र अरू केही दुविधामा नपर्नुहोस्। यहाँ कहिले काहीँ कुरा उठ्छ यस्तो र उस्तो, मसँग प्रत्यक्ष कुरा गर्नुहोस्। म सधैँ नेपाली कङ्ग्रेसको चार तारा र तपाईँहरूलाई भन्छु, शहीदहरूलाई सम्झिनुहोस्, धेरैलाई सम्झिनु पर्दैन, त्यही सम्झेर काम गर्नुहोस्। भोलिको दिनमा पनि यो चार तारा दाङमा फेरि त्यसरी नै जाग्छ। यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
त्यसै गरी म नेपाली काङ्ग्रेसका लुम्बिनी प्रदेश सहमहामन्त्री आदरणीय खगराज पाण्डेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूबाट उद्घाटन कार्यक्रम भएको छ र म फेरि अब ब्यानर पढेर।
इन्द्रजी, उद्घाटन भइसक्यो, ब्यानर पढ्नु पर्दैन के? ब्यानर पढ्नु पर्दैन।